तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा राजनीतिभन्दा अलि पर गएर तर बडो महत्त्वपूर्ण विषय जसले देशको अर्थतन्त्रका लागि एउटा ब्याकबोनको काम गरेको छ, साँच्चीकै त्यसलाई चाहिँ सदुपयोग गर्न सक्ने हो भने देश सुखी र समृद्ध बन्नका लागि कुनै आइतबार कुर्नु पर्दैन। विद्युत क्षेत्र, हाइड्रो क्षेत्रसँग सम्बन्धित विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसमा पनि विद्युत प्राधिकरणले बडो छाती फुलाएर गर्व गरिरहेको छ कि वार्षिक 12 अर्ब नाफा भयो विद्युत प्राधिकरणको मुनाफा भनेर बोलिरहेको छ। तर अर्को पाटो पनि छ, भारतबाट विद्युत आयात गर्दा कति पैसा गएको छ, निर्यात गर्दा कति पैसा आएको छ, त्यो तुलनात्मक रूपमा आम दर्शकले बुझ्ने गरी आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। विद्युत नियमन निकाय, विद्युतको नियमन गर्ने विद्युत नियमन आयोग के हेरेर बसेको छ कि विद्युत प्राधिकरणले अहिले जसरी उपभोक्तामा एक प्रकारले भन्ने हो भनेपछि यस्तो मार दिएको छ कि उसले मुनाफा कमायो तर उपभोक्ताको घाँटी थिचेर यो नियमन आयोग कहाँ छ बोल्दैन। र अर्को एउटा बडो महत्त्वपूर्ण विषय छ, विद्युत विधेयक 2080 संसदमा टेबल भएको छ, विचाराधीन अवस्थामा छ। साँच्चीकै यो भित्र के छ, यो विधेयक संसदले पारित गर्यो भने उपभोक्तालाई फाइदा हुन्छ अथवा नाफा हुन्छ अथवा के छ यो विधेयकभित्र, हामी यसको पनि चर्चा गर्नेछौँ। हुन त यसअघि 2065मा विद्युत विधेयक तुल्याएरै छाडे, यसको अन्तर्य पनि खोल्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामीले यसअघि पनि पटक पटक कुराकानी गरिसकेका छौँ। आज यही विषयमा केन्द्रित भएर उहाँसँग गहन बहस गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँको पेसा चाहिँ चार्टर्ड एकाउन्टेन्ट भए पनि आज म विद्युतसँग सम्बन्धित विषयमा कुराकानी गर्दैछु, पटक पटक गरे पनि छु।
मैले जलस्रोतको विषयमा स्वाध्याय गरेको छु र यो विषयमा लेख लेख्छु, पढ्छु, पढाउँछु इत्यादि गर्छु।
हजुर,
मेरो यो प्यासनेट हबी हो।
यहाँका लेख रचनाहरू सञ्चार माध्यममा आइरहन्छन्। यहाँको अन्तर्वार्ता त म पनि त्यो भाग्यमानी हुँ जसले यो तेस्रो पटक अन्तर्वार्ता लिँदैछु। अब आजको मैले केही कुराहरू पृष्ठभूमिमा पनि भने, विद्युत एउटा महत्त्वपूर्ण र नभई नहुने चिज हो। जस्तै विद्युत प्राधिकरणले प्राय पछिल्ला दिनमा हरेक वर्ष मुनाफा कमाए मैले, यति बिजुली निर्यात गरेँ भनेर चाहिँ पत्रकार सम्मेलन गर्ने, सञ्चार माध्यमहरूमा त्यस्ता खालका समाचार आउने, जनताले पनि ओहो विद्युत प्राधिकरणले त बडो महत्त्वपूर्ण काम गरेछ भनेर जनताको उपभोक्ताको नजरमा पनि त्यो पर्ने, हाम्रो विद्युत प्राधिकरणले सही काम गर्यो भन्ने। यसको अन्तर्यमा चाहिँ निर्यातको कुरा चाहिँ भयो, आयातको कुरा चाहिँ जहिले पनि त्यो छोपिएर बसिरहेको हुन्छ। 12 अर्बको मुनाफा भन्ने अहिले जुन आइराखेको छ, वास्तविकता के हो यो मुनाफाभित्रको विद्युत प्राधिकरणको खेल के हो? मैले यहाँबाट सुरुवात गरेँ।
हुन्छ, पहिला चाहिँ अब सकारात्मक कुरा गरौँ एकछिनमा। अब बिहान बिहानै, बिहान त बितिसक्यो, अब
सुरुवातमै के नकारात्मक गर्नु?
सुरुवातमा सकारात्मक कुरा चाहिँ मैले के गर्नुपर्छ भने नेपाल सरकारको स्वामित्वमा रहेको अधिकांश तपाईँको संस्थानहरू घाटामा छन्, थोरै धेरै धेरै घाटामा छन्। अहिले यो नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरण चाहिँ अत्यधिक मुनाफा गर्नेहरूमा पर्छन्।
हजुर
जस्तै अब नेपाल टेलिकमले चाहिँ गत आर्थिक वर्ष 7.75 अर्ब खुद मुनाफा। अब एउटा कुरा यो तपाईँको दर्शकहरूलाई पनि के भने नाफा र खुद मुनाफा फरक हुन्छ।
हजुर,
नाफा भनेको जतिमा किनेर ल्याएको हो त्यसमा केही रकम खाएर त्योभन्दा बढीमा बेचेपछि त्यो नाफा भयो, बेच्यो भने 500 नाफा भयो।
हजारमा किनेको 1500मा बेच्यो भने 500 नाफा भयो।
तर अब त्यो 500 नाफा गर्ने क्रममा पसलमा बहाल तिर्नुपर्छ, बत्तीको महसुल तिर्नुपर्छ, पानीको तिर्नुपर्छ, कर्मचारीको तलब दिनुपर्छ। गर्दाखेरि खुद मुनाफा चाहिँ उसले 500बाट घटेर 200, 250, 300 बच्छ, त्यो खुद मुनाफा भयो। अब मैले जुन यो 7.75 अर्ब नेपाल टेलिकम पनि त्यो खुद मुनाफा हो, उसको मुनाफा मात्र होइन खुद मुनाफा हो। अब नेपाल टेलिकम र प्राधिकरणमा फरक के छ भने नेपाल टेलिकममा चाहिँ तपाईँको अब एकाधिकार छैन। नेपाल टेलिकममा अब एनसेल छ, पहिला युटिएल पनि थियो, स्मार्ट छन्, चलाएको छैन तर एकाधिकार छैन।
स्मार्ट छन् अरू छैन।
तर नेपाल विद्युत प्राधिकरण चाहिँ एकाधिकार प्राप्त संस्था हो र त्यसको चाहिँ गत आर्थिक वर्षमा उसले खुद मुनाफा 12 अर्ब 39 करोड कमाएको थियो। खुद मुनाफा, मुनाफा होइन, खुद मुनाफा नै 12 अर्ब 39 करोड कमाएको थियो। अनि अब यसमा जुन तपाईँले आयातको कुरामा, अनि प्राधिकरणले चाहिँ गत आर्थिक वर्षमा 19 अर्बको बिजुली आयात गरेछ र 10 अर्बको निर्यात गर्यो र घाटा 9 अर्ब भयो।
हजुर,
त्यसले गर्दाखेरि वास्तवमा उसले नेपालभित्रबाट खुद मुनाफा गरेको त 21 अर्ब, हेर्नुहोस् है, उसको कागजमा देखिएको खुद मुनाफा 12 अर्ब 39 करोड हो, तर त्यो चाहिँ तपाईँको भारतमा आयात निर्यात गर्दाखेरि भएको घाटा कटाएर भारतमा आयात निर्यात गर्दा उसलाई 9 अर्ब जति घाटा भएको छ। यदि त्यो घाटालाई समायोजन गर्ने हो भने प्राधिकरणले तपाईँको 21 अर्ब 38 करोड खुद मुनाफा गरेछ।
यदि त्यो निर्यात गर्दा घाटा नबेहोरेको भए,
आयात निर्यातमा घाटा बेहोर्नु नपरेको भए खुद मुनाफा तपाईँको 21 अर्ब 38 करोड हो।
नपरेको भए,
अर्थात् अब यो भनेको उसले 89 अर्बको बिजुली तपाईँ हामीलाई बेच्यो, नेपालमा बेच्यो र उसले खुद मुनाफा तपाईँ 21 अर्ब 38 करोड गर्यो, त्यो भनेको 24% हुन्छ। अघि मैले राम्रो कुरा भने अब नराम्रो कुरातिर लाग्यो। अब 24% हुन्छ। अब कालो बजार नियन्त्रण सम्बन्धी ऐनले के भन्छ भने नाफा 20% भन्दा बढी भयो भने त्यो नाफाखोरी ठहर्छ र 1.5 वर्ष जेल कैद र 1-1.5 लाख जरिमाना हुन्छ। यो त नाफा नि खुद मुनाफा भयो। खुद मुनाफा नि तपाईँको 24% 21 अर्ब छ भने नाफा त 30-35% हुँदो हो भने यो त अत्यधिक भयो। अब जहाँ कि अन्तर्राष्ट्रिय मान्यता के छ भने यो युटिलिटी भन्छन्, अत्यावश्यक वस्तु, अब पेट्रोलियम पदार्थ पनि हो जसको एकाधिकार छ। अब पिउने पानी, बिजुली चाहिँ 3% खुद मुनाफा भयो भने बढी भयो, अब घटाउ भन्ने चलन छ, दर घटाउ, महसुल घटाउ भन्ने चलन छ। अब प्राधिकरणले चाहिँ तपाईँको 24% खुद मुनाफा गर्यो, त्यो आएको भनेको त्यो महसुलबाटै आएको, जुन तपाईँ हामी सामान्य उपभोक्ता, उद्योग, कृषि कारखाना, सिँचाइ गर्ने अब होटेलहरूलाई बाट बढी महसुल असुलेर गरेको हो।
त्यो चाहिँ निर्यात गरेर कमाएको होइन, निर्यात गरेर त घाटैमा छ।
आयात निर्यात 9 अर्ब घाटा भयो भने नि भारतसँग व्यापारबाट 9 अर्ब घाटा भयो,
त्यो निर्यात गरेर कमाएको भए त्यो टाउको दुखाइको विषय हुन्थेन।
त्यो पनि त स्वागतयोग्य हुन्थ्यो नि। तर त्यसमा दुर्भाग्य के छ भने मैले तपाईँ अघि दिएँ उदाहरण, मङ्सिरमा धानको भाउ धेरै सस्तो हुन्छ। अब अवस्था के छ भने मङ्सिरको धान चाहिँ हामी निर्यात गर्छौँ सस्तोमा, अनि वैशाख जेठमा जति बेला धान महँगो हुन्छ त्यति बेला हामी आयात गर्छौँ। अब प्राधिकरणको पनि हालत त्यही छ, बर्खामा बिजुली बढी उत्पादन हुन्छ, सस्तोमा निर्यात गर्छ भारतलाई, र हिउँदमा झन्डै 5 महिना बर्सात र 7 महिना हिउँद भनौँ सुक्खायाम
बेच्छ, 40%ले घट्छ भन्ने
40%। अब यो प्राधिकरणको प्राविधिक के छ भने Q40 भन्छ, भनेको 40% समय चाहिँ पूर्ण क्षमता उत्पादन हुन्छ।
उत्पादन।
त्यो भनेको वर्षायाममा कुनै पनि जस्तै माथिल्लो तामाकोसीको कुरा गर्ने हो भने उसले 456 मेगावाट चाहिँ बर्खामा उत्पादन गर्छ, जुन नेपालमा खपत हुन सक्दैन, निर्यात गरिन्छ।
हजुर,
अब भारत त माथिल्लो तामाकोसी त उसले ल्याएको छैन, कुनै पनि जलविद्युत आयोजनाको निर्यात गरिन्छ। अनि सुखायाममा चाहिँ अब माथिल्लो तामाकोसी जस्तो आयोजनाले 150 मेगावाटभन्दा कम उत्पादन गर्छ, एक तिहाईभन्दा कम उत्पादन गर्छ, अनि त्यति बेला महँगोमा आयात गरिन्छ। त्यो छुट्टै पाटो। अब तपाईँ हामी हाम्रा उपभोक्ताहरू, उद्योगपतिहरूले के हेर्न सकेन भने अब उनीहरूको उत्पादनको लागतको एउटा प्रमुख तत्त्व चाहिँ बिजुली पनि हो। जस्तै सिमेन्टीमा थुप्रो बिजुली चाहिन्छ भने अब उसले चाहिँ बढी महसुल तिर्यो भने सिमेन्टी महँगो भएको छ अथवा महँगो बेच्न परेको छ। यदि महसुल सस्तो हुँदो हो त भाउ घट्थ्यो, उपभोक्ता सिमेन्ट उपभोक्तालाई पनि सजिलो हुन्थ्यो, सिमेन्ट उद्योगलाई पनि सजिलो हुन्थ्यो।
सिमेन्टको भाउ घट्थ्यो, त्यो उपभोक्तालाई सजिलो हुन्थ्यो।
तर त्यो अवस्था छैन। अहिले त के भयो भने प्राधिकरणले उद्योग, कल कारखाना, तपाईँको पर्यटन व्यवसाय, होटल व्यवसाय, जो जो सम्झिनुहोस्, तपाईँको अब बिजुलीले पानी तानेर सिँचाइ गर्नेहरू कृषक, अथवा तपाईँको बिजुलीले अब विद्युतले प्रशोधन गरेर तपाईँको चिया प्रशोधन गर्नेहरू, जडीबुटी प्रशोधन, जसको पनि सम्झिनुहोस् न। अझ भन्नुहोस्, अब अहिले अब विद्युतीय गाडी चढ्नेहरूकै कुरा गर्नुहोस्, उनीहरूलाई पनि योभन्दा सस्तो हुन सक्थ्यो, तर यो महसुल दर बढी राखेको छ। अब यो बढी किन हुन गयो भन्नेतिर लागौँ। बढी के हुन गयो भने यो गत वर्षको महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएको छ। यो रत्न श्रेष्ठले तपाईँको त्यत्तिकै आएर भने ल्याएको बनाए होइन।
कथा बनाएर बोल्या होइन।
प्राधिकरण के अरे महालेखा परीक्षकले के भनेको छ त भने प्राधिकरणले तिनवटा आयोजना बनाएर छ, त्रिशुली, माथिल्लो त्रिशुली, कुलेखानी तेस्रो र चमेलिया, त्यसको औसत लागत 36 करोड 46 लाख मेगावाट प्रति मेगावाट पर्यो। जहाँ कि निजी क्षेत्रले 5-7 आयोजना छ, मिस्त्री खोला, माई खोला के के छ, उसको चाहिँ लागत 16 करोड 22 लाख मात्रै पर्यो।
झन्डै डबल भन्दा नि बढी
डबलभन्दा थोरै कम, बढी, दोब्बरभन्दा बढी।
बढी
अब अनि यो महसुल किन बढी भयो त भन्दाखेरि प्राधिकरणको आयोजना निर्माण लागत बढी भयो। अब नि बढी भएपछि अब महसुल विद्युत नियमन आयोगले त्यही उसको निर्माण लागतलाई हेरेर महसुल निर्धारण गर्यो
नियमन आयोगले।
आयोगले। अब यो जुन दोब्बरभन्दा बढी भन्यो नि, अब यो दोब्बर होइन 10 गुणा भए के हुन्थ्यो त? अब नियमन आयोगले 10 गुणाको आधारमै महसुल निर्धारण गर्थ्यो होला, किन प्राधिकरणलाई घाटामा पठाउनु भएन। तर यो त त्यसमै प्राधिकरणमा अङ्कुश लगाउने कसले त? प्राधिकरणले अब भनौँ न, यही अब माथिल्लो तामाकोशी आयोजना सम्पन्न गर्न 8 वर्ष लाग्यो, त्यस्तै चमेलिया पनि निर्माण सिद्धिन 8 वर्ष लाग्यो, कुलेखानीको त अझ 11 वर्ष लाग्यो। अब निजी क्षेत्रले नि यसरी गराए भए के हुन्थ्यो त? निजी क्षेत्र यसरी गराए भए लागत दोब्बर तेब्बर चौबर लाग्यो भए त
निजी क्षेत्र त टाट पल्टिन्थ्यो नि।
निजी क्षेत्रले जुन पिपिए दर पाउँछ नि प्राधिकरणबाट, त्यो त बढ्दैन, निजी क्षेत्र चाहिँ टाट उल्टिन्थ्यो। तर प्राधिकरण चाहिँ यसरी तपाईँको अत्यधिक बढी लागतमा निर्माण गर्दा पनि ऊ चाहिँ मैले 24% मुनाफा गरेर छाती ठोक्ने अवस्था पुगिरहेछ, जुन गलत हो।
अनि त्यो मुनाफा फेरि उपभोक्ताको घाँटी न्याकेर कमाएको रहेछ नि त यहाँको परिभाषा अनुसार त।
त्यो त त्यही हो नि, घाँटी न्याक्नु भने तपाईँको एउटा अमूर्त परिभाषा भयो। कानुनी हिसाबले भन्नुहोस् न, कानुन त 20% भन्दा बढी नाफा लिन पाइन्न भने प्राधिकरणले त मुनाफा होइन, खुद मुनाफा
अनि प्राधिकरणले गरेको गल्तीमा कानुन आकर्षित हुँदैन, यसलाई चाहिँ कालो बजारी ऐन अन्तर्गत विद्युत प्राधिकरणलाई कारवाही गर्नु पर्दैन,
पर्थ्यो नि। त राज्य संरचना त अब के भन्छ तपाईँको पङ्गु भएर बसिया छ। कुनै पसलेले नाफाखोरी गर्यो भने झ्याङकुटी लगाएर उठाएर बोकेर लगाएर हाल्छ, सजाय गर्छ, कारबाही गर्छ।
जेलमा हाल्छ,
प्राधिकरणको त प्रति कसै औँला पनि उठाएको देखिएन, उल्टो वाहवाही कमाइरहेछ मान्छेहरू। अब के अरे देवत्वकरण गरेर हिँडेको छ, फल्ना त देवत्वकरण यो गर्यो त्यो गर्यो भनेर।
सेलिब्रिटी भएको छ नि।
अब उपभोक्तालाई, उद्योग कल कारखानालाई दोहन गरेको, शोषण गरेको त कसैले देखेन। दुर्भाग्यपूर्ण कुरा त्यो भयो। त्यसैले सरकारी निकाय नै सुतेर बस्यो। सरकारी निकाय
तर हामी पनि त अलिकति निकम्मा भयो नि उपभोक्ता, जस्तो हामी व्यवस्था यो चाहियो, यो धर्म चाहियो, त्यो दल चाहियो, ऊ दल चाहियो भनेर झन्डा बोकेर माइती घरमा आन्दोलन गर्नको लागि त हामीले साँझ बिहान जाडो घाम पानी केहीले पनि रोक्दैन त। आफैमाथि यत्रो अन्याय हुँदा कानुनी रूपमा पनि विद्युत प्राधिकरणले हामीमाथि यो साँढेको मिचाइ बल मिचाइ गर्दा आज उपभोक्ताहरू चुइक्क यहाँले अन्तर्वार्ता दिने र यहाँले लेख्ने बाहेक कोही अर्को किन बोल्दैन? किन यो अन्याय नेपाली र गोर्खालीले त अन्याय सहँदैन नि।
खै अब पहिला त्यसो भनिन्थ्यो, अब त देखिरहेछ 24% खुद मुनाफा गर्दा पनि कसैले बोलेन, कुनै पनि तपाईँको सरकारी निकायले कारबाही पनि गरेन, किन यति धेरै मुनाफाखोरी गरिस् भनेर प्रश्नै सोधिएन।
तर हामी त विद्युत प्राधिकरण सबै संस्था हाम्रा चाहिँ सङ्घ संस्था जति छन् सरकारी निकायहरू सबै कङ्गाल भएको बेला, सबै टाँट पल्टिया बेला विद्युत प्राधिकरणले नाफा कमायो र मैले छाती गर्व गरेको थिएँ यहाँसँग कुरा गर्नुभन्दा अगाडिसम्म।
हो, तर
यो त खुसीको कुरा थियो नि त,
तपाईँको रगत सोसेर गराएर रहेछ नि त, त्यो तपाईँले बुझ्नु भएको रहेछ।
त्यो त किर्न रहेछ नि,
अन्त हो नि, यो त उपभोक्ताहरूलाई शोषण गरेर बढी मुनाफा कमाएको हो, जसमा राज्य संयन्त्र पङ्गु भएर बस्यो। राज्य संयन्त्रले खबरदारी गरेन, गर्नु पर्थ्यो होइन, घाटामा जानुहुन्न, राम्रो नाफा गर्नुपर्छ, तपाईँ के अरे मितव्ययी बन्नु पर्यो, कार्यकौशल देखाउनु पर्यो, प्रभावकारिता देखाउनु पर्यो।
सही तरिकाले गर्नु पर्यो नि।
तर एकातिर चाहिँ आयोजनाको लागत दोब्बरभन्दा बढी पार्दै निर्माण गर्दा आफ्नो सक्षमता देखाउन नसक्ने।
त्यो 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 समय थप्या पनि नियत बस हो कि के हो जस्तो त्यो।
अब
अब नियमन आयोग किन बोल्दैन, फेरि सरकारी निकाय किन बोल्दैन,
उमेश, अब त्यो आयोजना निर्माणमा समय थप गर्ने कुरा चाहिँ नियमन आयोगको हात हुँदैन
त्यो कसले नियन्त्रण गर्ने? जस्तो निजी क्षेत्रमा त उनी आफै टाट पल्टिलान् होइन, सरकारी क्षेत्रमा त्यो जे गरे पनि हुन्छ।
हो, यो
विद्युत प्राधिकरण साँडे हो असनको,
परिभाषा त साँडे होइन। तर अब तपाईँको यसमा चाहिँ अब चाहिँ अलिकति हामीले गियर चेन्ज गर्नु पर्यो। नियमन आयोगले 4 वर्षमा सकिनुपर्ने 8 वर्ष किन लाग्यो, 11 वर्ष किन लाग्यो प्रश्न चाहिँ गर्न मिल्दैन।
मिल्दैन है।
कानुन त तर गर्न मिल्छ। के गर्न मिल्छ भने तपाईँको नियमन आयोग ऐनको दफा 13(3) 13 को उपदफा 1 को घमा के लेखिया छ भने महसुल निर्धारण गर्दाखेरि विद्युत मूल्यको लागत न्यूनतम बनाउन आवश्यक उपायको पहिचान गरी लागू गराउने भन्ने व्यवस्था छ। अब यो नियमन आयोगले यो गरे भए नियमन आयोगले भन्नु सक्नु पर्यो, निजी क्षेत्रले मेगावाटको 16 करोड बनाएछ भने तपाईँ किन 36 करोड लाग्यो? त्यसैले म तपाईँलाई 36 करोडको आधारमा महसुल म निर्धारण गर्दिनँ, म चाहिँ निजीकृत क्षेत्र बराबर 16 करोडको आधारमा महसुल निर्धारण गर्छु। अब आगामी दिनमा आयोजनाको लागत नियन्त्रण गर्ने काम तपाईँको होइन, तपाईँ घाटा जान्छ भन्न चाहिँ आयोगले सक्नु पर्थ्यो। आयोग चाहिँ पुरै अक्षम भएको छ।
आयोगको काम के हो? यसको परिभाषा के हो? आयोगले गर्ने नियमन आयोगको काम महसुल दर निर्धारण गर्ने मात्रै हो। उसले निर्माण सम्पन्न कतिमा गर्यो त्यसको लागत अनुसार उसले महसुल दर निर्माण गरिदिने अनि आँखा चिम्लेर सुत्ने हो,
कति लागतमा निर्माण गर्यो, किन बढी गर्यो भने उसले सोध्ने चाहिँ ठाउँ छैन, तर उसले महसुल निर्धारणबाट उसले लगाम तान्न मिल्थ्यो, त्यो गरेन।
नियन्त्रण गर्न सक्थ्यो।
यो दफा जुन मैले तपाईँको भने नि,
यो मिलेमतो हो नियमन आयोग र प्राधिकरण अथवा
उमेशजी तपाईँको प्रश्नको उत्तर मसँग छैन, तर नेपाल भन्ने यस्तो एउटा देश भएको छ जहाँ चाहिँ सेटिङ नभएको, मिलिमतो नभएको, सुल्लाभ नगरेको ठाउँ छैन। अब यो चाहिँ अपवाद हो होइन म भन्न सक्दिनँ हगि, तर
आशंका त्यतातिर सोझिन्छ।
नत्र त त्यो आयोगमा पनि प्रबुद्ध मान्छेहरू नै बसेका छन्, अध्यक्ष भनेर बसेका छ, अर्थशास्त्री भनेर बसेका छ, तिन चारजना कतिजना सदस्य हुन्छन्, कर्मचारीहरू पालेर राखेका छ, ठुलै अफिसमा अफिस घरमा अफिस खोलेर बसेका छन्। उनीहरू बुद्धि त हुनु हो, ऐन त पढ्या हुनुपर्ने हो। ऐनको यो दफा किन हेरेन? महसुल निर्धारण गर्दा यो किन हेरेन? हेर्नु पर्दैन थियो। उसले प्राधिकरणले अब होइन, अब के भन्छ यो मलाई हिन्दीमा आयो यो खुदा न खास्ता भन्छ, भनौँ न अहिले दोब्बरभन्दा बढी भयो, पर्सि निको पर्सि चाहिँ 10 गुणा भयो अरे आयोजन लागत प्राधिकरणको। अनि त्यसको आधारमा मूल्य महसुल निर्धारण गर्ने आयोगले त्यो त होइन नि। आयोगले त प्राधिकरणलाई भन्नु पर्यो तपाईँहरूले कति लागतमा खर्च आयोजन निर्माण गर्नु छ मलाई मतलब छैन, तर चलन चल्तीमा औसत यति करोडमा प्रति मेगावाट निर्माण गर्न सकिँदो रहेछ, त्यस कारण म त्यसको आधारमा मात्रै महसुल निर्धारण गर्छु, त्योभन्दा बढी भएमा जोखिम तपाईँको हो है भनिदिया भए उसले बढी लागत निर्माण गर्न सक्दैन थियो।
यति भनिदिएपछि
ऊ कसै पनि लागत नियन्त्रण गर्न लाग्थ्यो। हामी अङ्ग्रेजीमा कस्ट ओभरन भन्छौँ, टाइम ओभरन भन्छौँ। त्यो नियन्त्रण गर्न त कसैलाई चासै छैन। अहिले त अवस्था के छ, जति बढी खर्च गर्न सक्यो उति ओहो मैले यति खर्च गरेर बनाएँ।
यति महँगो लागतको यति ठुलो आयोजना,
अब माथिल्लो तामाकोसी नै हेर्नुहोस्, 35 अर्ब लाग्छ भने सबभन्दा आकर्षक भनिएको आयोजना तपाईँको त्यसको सेयरको मूल्य तपाईँले याद गर्नुभएको छ होला, कुनै 1-1.5 वर्ष अगाडि आयोजना सञ्चालनमा आउनु अगाडि 900 पुगेको थियो, 900, किनभने आकर्षक आयोजना भनिएको थियो।
यसरी यहाँ पनि उपभोक्ता लुटिरहेछन् फेरि।
पछि त्यसको लागत 35बाट 90 पुग्यो।
बाफ्रे बाफ,
अब त्यसले नाफा गर्ने सम्भावना छैन। अब
सेयर झन् डुबे।
त्यो 900मा किन्ने चाहिँ डुबे, जसले 900मा किने, अब मैले बेच्ने मान्छे म पनि चिन्छु, 900 त होइन 800 चान्चुमा बेचेको मान्छे म चिन्छु। अब त्यो 800 चान्चु उसकोबाट जसले 800 चान्चुमा किन्यो त्यो मान्छे निश्चय पनि डुब्छ, त्यसमा चाहिँ शङ्का छैन हो। तर यो सबैलाई यो कानुनी संयन्त्र, कानुनले तपाईँको नियन्त्रण सन्तुलनको व्यवस्था गरेको छ, त्यो चाहिँ आयोगले गर्नु सक्नु पर्थ्यो।
अब नि सर, जस्तो आयोगमाथि प्रश्न यहाँले जुन उठाउनु भएको छ, आयोगको त्यो गैँडाको छालाले बनाएको छ कि के छ त्यो कान हामी खोल्ने प्रयास गर्ने हो, त्योभन्दा झिरले गएर रोप्न सक्ने हाम्रो उपाय हुँदैन।
छैन, हाम्रो हात होइन,
आयोग पनि असनको साँडे जस्तो देखियो, विद्युत प्राधिकरण त असनको डबल साँडे नै देखियो यहाँनिर। अब यी दुइटैले नियन्त्रण गर्न सरकार, संसदले, मन्त्रीले, त्यो माथिल्लो निकायले सक्दैन
दुर्भाग्यवश सक्दैन, किनभने अब उसलाई स्वायत्त संस्था बनाएको छ।
किन?
तर उमेशजी, जुन अघि हामीले दोस्रो खण्डमा हामी जुन कुरा गर्छौँ त्यहाँ आएर यो कुरा समाधान हुन्छ।
त्यो त गर्छौँ हामी। ल ल ठिक छ।
अब त्यसमा एक दुईवटा कुरा म तपाईँलाई औँल्याउन चाहन्छु। जस्तै अब निजी क्षेत्रले तपाईँको 16 करोड प्रति मेगावाटमा बनाएको भने उसले 36 करोडमा बनायो। अब उसले चाहिँ तपाईँको
महालेखा परीक्षकले नै औँलाएको छ नि यहाँले भनेअनुसार।
हो अघि अब उसले तपाईँको तिनवटा आयोजना चाहिँ 40 अर्ब रुपियाँ बनाएको छ रहेछ, 40.5 अर्बमा।
यदि निजी क्षेत्रको दर 16 करोडमा बनाएको भए,
यहाँले कुरा गरेको चाहिँ माथिल्लो त्रिशुली,
म आउँदैछु, प्राधिकरणले 36 करोड प्रति मेगावाटमा बनायो, निजी क्षेत्रले 16 करोडमा बनायो। यदि प्राधिकरणले 16 करोडमा बनाएको भए थप 145 मेगावाट बनाउन पैसा पुग्थ्यो। यो राष्ट्रघात होइन र? 145 मेगावाट बनाउन पुग्ने पैसा यी तिनवटा आयोजनामा बढी खर्च गरेर डुबाए। यो प्रश्न कसैले गरेन, गर्नु पर्थ्यो, हुनु पर्थ्यो। 145 मेगावाटमा सानो कुरा होइन, खेलाँची होइन। यो महत्त्वपूर्ण पाटो मान्छेले याद गरेको छ नि, यो धेरै महत्त्वपूर्ण पाटो हो। निजी क्षेत्रलाई दिए भए 145 मेगावाटको थप हुन्थ्यो। हुन त अब मैले एक थरी मान्छेहरू भेटेको छु। अब म चाहिँ फेरि म आलोचना समालोचना गरेर पछि हट्दिनँ। एक चाहिँ के भन्छन् भने प्राधिकरणले बनाएको चाहिँ गुणस्तर राम्रो हुन्छ, बलियो हुन्छ, मजबुत हुन्छ, निजी क्षेत्रको त्यस्तो हुन्न, कमजोर हुन्छ भन्छ, गरिएको छ, हुनसक्ला होला।
त्यो भाष्य निर्माण गरिएको छ।
तर एउटा कुरा छ, निजी क्षेत्रमा चाहिँ अङ्कुश छ। कसरी भने यदि मैले कुनै आयोजना, मेरो आयोजना छैन है भाइ, यदि मैले कुनै अथवा तपाईँले मैले अथवा हामी तिनजना मिलेर आयोजना बनाउने हो र हामीले कम गुणस्तरको बनायौँ भने आयोजना त बिग्रिन्छ, बिजुली उत्पादन रोकिन्छ। बिजुली उत्पादन रोकिनु भनेको पैसा आउनु रोकिनु हो, तपाईँ हामीलाई घाटा हुन्छ, प्रबन्धकलाई घाटा हुन्छ। त्यसैले निजी क्षेत्रले त्यो गर्दैन, जाँदैन।
जानी जानी घाटामा त कोही जान चाहँदैन,
त्यति माथि फेरि तपाईँको एकातिर आउने आम्दानी मात्र रोकिँदैन, बिग्रेपछि त फेरि मर्मत सम्भार खर्च लाग्यो, थुप्रो खर्च लाग्छ भने निजी क्षेत्रकोमा चाहिँ शङ्का गर्छन्, औँला ठड्याउँछन्। तर निजी क्षेत्रले त्यस्तो मूर्खता गर्यो भने आफै फस्छ,
आफ्नो खुट्टामा आफै पन्चरो हान्छ।
उसको अङ्कुश छ।
हो,
यो चाहिँ बजार प्रणालीले गर्दाखेरि आयोजना बन्द भयो, आम्दानी बन्द भयो, अर्कोतिर तपाईँ खर्च पनि गर्नु पर्यो। त्यसैले गर्दाखेरि निजी क्षेत्रले चाहिँ बढी खर्च गर्दैन, त्यसमाथि अङ्कुश छ। तर प्राधिकरणमाथि अङ्कुश लगाउनु पर्ने आयोगले हो, तर आयोग आफै मतियार भएको छ। आयोग आफै प्राधिकरणको यस्तो गलत कामको मतियार भयो, दुर्भाग्यपूर्ण कुरा चाहिँ त्यो भयो। अनि अब अर्को एउटा तपाईँ अर्थशास्त्रको सिद्धान्त के छ भने सानो सानो आयोजना बनायो भने लागत बढी हुन्छ, इकाइ लागत बढी हुन्छ, ठुला आयोजना बनायो भने लागत घट्छ। अङ्ग्रेजीमा इकोनोमिज अफ स्केल भन्छौँ। यो जति ठुलो आयोजना उति तपाईँको लागत प्रति इकाइ लागत घट्दै जानुपर्छ। तर प्राधिकरण सबै आयोजना ठुल्ठुला छन्, त्रिशुली 60 मेगावाटको, अब तपाईँको चमेलिया 30 मेगावाटको, जहाँ कि यो जुन अहिले 16 करोड भनिएको छ त्यो 13, 14, 8, 6, 8 मेगावाटका हुन्। जुन यो इकोनोमिज अफ स्केलको सिद्धान्त अनुसार यी निजी क्षेत्रले गरे आयोजनाको लागत प्रति इकाइ बढी हुनुपर्थ्यो, प्राधिकरणको चाहिँ घटी हुनुपर्थ्यो।
बढी हुनुपर्ने हो। हो, ठ्याक्कै उल्टो छ यहाँ त है।
त्यही त भनेको, यता कसैको ध्यान गएन
देश कसरी तन्नम पारिया रहेछ भन्ने कुरा त एउटा उदाहरण हो नि यो त बलियो।
हो। अब त ठेकेदार सेकेदार को को मिलेर अब भागशान्ति शुभलाभ गर्ने होला। अब यो अब हजुर
जस्तो निजी यहाँले अघि भन्नुभएको थियो नि, यहाँको समयको पाबन्दी म बुझिरहेको छु, निजी क्षेत्रले 16 करोड प्रति मेगावाटको काम गर्दाखेरि यहाँले जस्तो महालेखा परीक्षकले को कार्यालयले नै त्यो सार्वजनिक गरेको अघि भनिरहनु भएको छ, हाम्रो चाहिँ सरकारी कति कति लागेको रहेछ चमेलियाको, बुढी गण्डकीको र अर्को कुन चाहिँ भन्नुभएको थियो यहाँले प्रति मेगावाट 16 करोडमा हुने चाहिँ?
36 करोड प्रति मेगावाट औसत प्राधिकरणको
होइन, निजी क्षेत्रको त 16 करोड भन्नुभयो क्यारे,
हो। निजी क्षेत्रको मैले ल्याइनँ, त्यो मेरो लेखमा छ, मैले ल्याइनँ।
अनि प्राधिकरणको चाहिँ 16 करोड,
के अरे त्रिशुली 16 अर्ब 66 करोड लाग्नुपर्नेमा 28 अर्ब लाग्यो।
36 करोड।
कुलेखानी तेस्रो 17 अर्ब 38 35 करोड लाग्नुपर्नेमा 32 अर्ब 35 करोड लाग्यो। चमेलियाको 20 अर्ब लाग्नुपर्नेमा 49 अर्ब लाग्यो।
अब नियमन गर्ने निकाय छैन, होइन, कानुन रूपमा छ।
छैन भन्न पाइएन, कानुन रूपमा छ, बसिरहेछ, तलब खाइरहेछन्, भत्ता खाइरहेछन्, सुविधा लिइराखेका छन्, आयोग त छ नि
अनि तपाईँ हाम्रो घाँटीमा त थिचिरहेछ नि त होइन?
उमेशजी। त्यही भएर त हामीले आज छलफल गर्नु पऱ्यो नि, उठ्नु पऱ्यो।
अब उठ्नु परेन जनता,
उठाउने काम तपाईँको मेरो भयो, तपाईँको भयो नि त। अब तपाईँको यो कार्यक्रम अध्ययन के अरे सुनेर हेरेपछि उपभोक्ताले पनि खै गर्नु पऱ्यो, खबरदार गर्नु पऱ्यो।
अलिकति व्यवस्था धर्ममा मात्रै लाग्नु भएन क्या, यहाँनिर अवस्था यस्तो रहेछ।
लाग्नु पऱ्यो। अझ भनौँ न, अब तपाईँको अहिले ग्राहस्थ उपभोक्ता पनि सङ्गठित हुँदैन। तपाईँ ग्राहस्थ उपभोक्ता हुनुहोला, म छु, तर उद्योगहरू छन् नि, उद्योग वाणिज्य सङ्घ छ, के अरे उद्योग परिसङ्घ छ, के अरे नेपाल च्याम्बर अफ कमर्स छ, उनीहरूले भन्नु पऱ्यो नि प्राधिकरणलाई, हामीले यी व्यापारिक व्यावसायिक सङ्गठनले के भन्नु पऱ्यो भने हामीले 20% बढी नाफा खाँदा हामीमाथि नाफाखोरीको आरोप लागेर हामीलाई जेलसम्म कैदसम्म गरिन्छ भने तपाईँले 24% मुनाफा खैद खुद मुनाफा गर्दा हामी किन कारबाही नगर्ने, हामी किन उद्योग नराख्ने भनेर यी उद्योग व्यवसायले त भन्नु उनीहरू सङ्गठित छ नि त, हाम्रो सङ्गठित छैन।
हजुर,
अहिले भन्नुहोस् न, अब यो के अरे डेडिकेटेड फिडरको बिजुलीको महसुल नतिरेका कारण लगिरहेछन्, उनीहरू यता पनि लाग्नु पर्यो नि।
बडो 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 चर्चा छ अहिले।
उनीहरू यता पनि अघि मैले भने नि, यो विद्युत महसुल बढी भएको कारणले नै उनीहरूको उत्पादन लागत बढी भएको छ। उत्पादन लागत बढी भएको कारण उनीहरूको मूल्य बढी छ, उनीहरूको मूल्य बढी हुनाले उनीहरू प्रतिस्पर्धामा जान सकिरहेको छैन भने अब यी सङ्गठित यिनीहरूले आवाज उठाउनु पर्यो। ल ठिकै छ, डेडिकेटेड फिडरको लफडा छुट्टै होला, तर यो यसरी बढी महसुल लिएर यदि 24% खुद मुनाफा कमाउने व्यापारीले 20% नाफा र खुद मुनाफा फरक नबिर्सिनुहोस् हो, व्यापारीले 20% बढी नाफा गर्दाखेरि जेल लगिन्छ भने प्राधिकरणले 24% खुद मुनाफा गर्दाखेरि हामी चुप लाएर बस्ने त?
तपाईँले भनिदिइसक्नु भएको छ अघि, हामी त माला लाएर बसिरहेछौँ नि।
अब देवकुत्तो गइरहेको छ, शालिग बनाउन थालेका छन्,
हो यहीँनिर नि सर, जस्तो अब देवत्वकरण अत्यधिक भयो, उहाँको त्यो दोस्रो इनिङमा आउँदा उहाँले कति गर्नुभयो, पहिलो इनिङ के गर्नुभयो, अब म उहाँको नाम लिन चाहिरहेको छैन है, मैले जान्न मात्रै खोजेको नाम, मैले जान्न मात्रै खोजेको, यत्रो देवत्वकरण गरेर नेपालको लोड सेडिङ अन्त्य गरेको त्यत्रो पगडी गुथाइएको व्यक्तिले यहाँले जुन चर्चा गर्नुभएको छ नि, यो बात उहाँ जानकार हुनुहुन्न, बोल्नु पर्दैन, उहाँले मुख बन्द गरेर बस्ने हो, उहाँको जिम्मेवारी हो कि होइन?
नाम लिनु जरुरी छैन। होइन उमेश, तपाईँले उल्टो कुरा गर्नुभयो। उहाँ त मैले उहाँको खाता देखिने त 22 के अरे तपाईँको 12 अर्ब हो, उहाँ त मैले 12 अर्ब खुद मुनाफा गरेँ भने छाती पिटेर हिँड्नु भएको छ। 12 अर्ब सबैतिर हो, मैले हजुर मैले 12 अर्ब मुनाफा खुद मुनाफा गरेँ भने हिँड्नु भएको छ, अब तकमा पाउनुहुन्छ।
नाङ्गिएर सबै लाज देखिसक्यो अनि हत्केलाले म लाज छोप्छु भनेर हुन्छ त? यत्रो कुरा यहाँले सार्वजनिक गरिसकेपछि अब जनताको घैँटोमा घाम त लाग्ला।
उमेशजी, यो तपाईँले मैले स्कुलमा पढाएको किताब छ एम्पेरर्स न्यू क्लोथ भन्ने, तपाईँले पढ्नुभयो?
मैले पढेँ होइन, तर अरूहरूले धेरै भनिसक्नुभयो अन्तर्वार्ता,
अवस्था त्यो छ के सबैले अब सबै त्यस्तै छन्, अब सम्राट नाङ्गै छन्, तर सबैले चाहिँ ओहो सम्राटको लुगा वस्त्र परिधान कस्तो राम्रो ताली पिटेका छन्।
ठ्याक्कै त्यही छ अहिले होइन त?
त्यही छ, एउटा सानो बालकले चाहिँ होइन हो सम्राट त नाङ्गै छ भने, अहिले अवस्था त्यही छ। अहिले त उमेशजी तपाईँले भन्नु परेको छ कि सम्राट चाहिँ नाङ्गै छन् है भन्नु परेको छ। तपाईँले लोड सेडिङ हटाएको कुरा गर्नुभयो, त्यसबारे मैले उहाँलाई 1 घन्टाको अन्तर्वार्ता दिएको छु। यी मान्छेले लोड सेडिङ हटाएको होइन, मैले 1 2 3 4 बुँदागत प्रमाण दिएको छु, त्यसको लागि अहिले समय छैन, अर्को दिन कुनै गरौँ।
हामी कुनै दिन कुरा गरौँला। अब म अर्को महत्त्वपूर्ण पार्टमा जान्छु। अब यहाँले टेलिफोनमा पनि कुरा गर्दा भन्नुहुन्छ क्या, हुन त यो शब्द मैले त्यति उपयोग मान्दैन यो उच्चारण गरेँ, तर उमेशजी भन्नुपर्छ भन्नुहुन्छ। यहाँको अब यहाँलाई सायद यो क्षेत्र अथवा अर्थसँग क्षेत्रमा नचिन्ने मान्छे सायद होला नि, यहाँले त्यो शब्द उच्चारण गर्न अलिक अप्ठ्यारो मान्नु भएको थियो। विद्युतीय क्षेत्रमा होला यो क्रान्तिकारी शब्द चाहिँ अलिक उच्चारणमा उचित भएन उमेशजी भन्नुहुन्छ तपाईँले फोनमा पनि। यो क्रान्तिकारी सुधारको लागि के गर्नु पर्ला, मैले सोधिहालेँ यो प्रश्न।
होइन, यो अब यो सुधारको दुईवटा सिद्धान्त छ, अङ्ग्रेजीमा एभोल्युसन, अर्को रेभोल्युसन। अब यो हाम्रा पुर्खा बाँदर थिए, हाम्रा पुर्खा बाँदर थिए, यो विज्ञानले प्रमाणित गरेको चिज हो। अहिले हामी बाँदरभन्दा धेरै राम्रो भएको छौँ, तर बाँदरबाट त्यति टाढा चाहिँ पुगेका छैनौँ। त्यो क्रमिक विकास हो, एभोल्युसन हो। अब रेभोल्युसन भनेको क्रान्तिकारी सुधार असम्भव होइन, गर्न सकिन्छ। वास्तवमा विद्युत क्षेत्रमा क्रान्तिकारी सुधारको श्री गणेश त 49 सालमा भइसकेको छ।
विद्युत विधेयकको कुरा गर्नुभयो यहाँले, ऐनको
विद्युत ऐनको कुरा गरेर 2049 सालमा विद्युत ऐन आउनु अगाडि प्राधिकरण चाहिँ सबै हिसाबले एकाधिकार प्राप्त संस्था थियो। उसले विद्युत उत्पादन पनि ऊ एक्लैले गर्थ्यो, प्रसारण पनि ऊ एक्लैले गर्थ्यो र वितरण पनि उसले एक्लैले गर्थ्यो।
उत्पादनमा निजी क्षेत्रको प्रवेश थिएन।
49 सालसम्म ऐनै थिएन, कानुन त मिल्दैन थियो।
हजुर,
49 सालमा विद्युत ऐन आएपछि तपाईँको अब त्यो चाहिँ निजी क्षेत्रलाई विद्युत क्षेत्र नि विद्युत आयोजनाहरूमा आकृष्ट गर्नलाई आयोजना ल्याएको हो। त्यो ऐनअनुसार उत्पादन प्रसारण वितरणमा निजी क्षेत्रलाई आउन सक्ने भन्ने ढोका चाहिँ खोलिएको हो। तर त्यो ढोकाभित्र उत्पादनपट्टि मात्रै लागे, तपाईँको प्रसारण र वितरणपट्टि कम लागे। अहिले अवस्था के छ भने प्राधिकरणले तपाईँको जलविद्युत 583 मेगावाट, थर्मल 53 मेगावाट र सौर्य 25 मेगावाट गरेर उसको 662 मेगावाट छ। अहिले जुन यो गत आर्थिक वर्ष अन्त्यमा 2684 मेगावाट मध्ये भने निजी क्षेत्रको तपाईँको निजी क्षेत्र र प्राधिकरणको सहायक कम्पनी, त्यो पनि निजी क्षेत्र हो, त्यहाँ तपाईँको सर्वसाधारण सेयर किनेको छ। गर्दाखेरि निजी क्षेत्रको अहिले विद्युतमा 75% छ उत्पादनतर्फ, प्राधिकरणको 25% मात्रै छ।
निजी क्षेत्र धेरै अगाडि गइसक्यो,
धेरै अगाडि गइसक्यो, अझ अगाडि बढ्दैछ। अब त्यसमा छैन, त्यसमा अब रोकिने अवस्था छैन। त्यसैले क्रान्तिको सुरु, क्रान्तिको वास्तवमा
तपाईँ अलि उच्चारण गर्न त्यो मानिराख्नु भएको छैन।
यो मान्छेहरूले गलत सलत भन्छ, तर वास्तवमा त्यो क्रमिक होइन एउटा क्रान्ति। अझ त्यो पनि किनभने क्रान्तिकारी भने यो दक्षिण एसियामा नेपाल पहिलो हो, पाइनियर भन्छ नि विद्युत ऐन ल्याउने। इन्डियामा नै तपाईँको 2003 मा मात्रै आयो, हामीले ल्याएको 11 वर्षपछि भने 2060 सालमा ल्यायो।
हामी धेरै अगाडि रहेछौँ ल्याउन चाहिँ,
हामी धेरै अगाडि थियौँ अघि। त्यसैले अब 49 सालको ऐनले तपाईँको प्राधिकरणको उत्पादनमा एकाधिकार तोडिसक्यो।
तोड्यो
अनि पछि 65 सालमा विद्युत विधेयक ल्याइएको थियो, त्यसमा चाहिँ यो क्रान्तिको दोस्रो कदम थियो। यो अङ्ग्रेजीमा त्यसलाई अनबन्डलिङ भनिन्छ, मतलब भने मतलब उत्पादन प्रसारण वितरणलाई छुट्टै छुट्टा छुट्टै गर्ने। अब भने मतलब फेरि यो अहिले मान्छेहरूले के भन्छ भने तपाईँले इतिहास कति पढ्नु भएको छ, पहिला यक्ष मल्ल भन्ने नेपाल मण्डलको राजा थिए, अनि उनको देहान्तपछि यो अब नेपाल मण्डल भने उता बनेपा सनेपासम्म उता होइन खाल्डो बाहिर पनि थियो।
यो खाल्डो भनौँ न, खाल्डो बाहिर पनि
उनको देहान्तपछि नेपाल मण्डललाई चाहिँ अंशबन्डन गरियो,
पाटन ललित कान्तिपुर हो, भातगाउँ भनिन्थ्यो त्यो बेला होइन,
ललितपुर, भक्तपुर, कान्तिपुर गरेर जे जे भनिन्थ्यो। हो, अब यो जुन अनबन्डलिङ कन्सेप्ट हो त्यो भनेको यसरी विखण्डीकरण होइन, विखण्डीकरण हो। यो भनेको उत्पादन एउटा, भन्नुहोस् न, अब अर्को उदाहरण लिउँ, अघि हामीले सिमन्टीको उदाहरण लियौँ। सिमन्टी उत्पादक सिमन्टी उद्योगले आफैले ढुवानी गरेर पसल पसलमा वितरण गर्छ? गर्दैन। उसले ट्रक कम्पनीलाई हायर गर्छ, जिम्मा दिन्छ। अनि त्यसपछि खुद्रा बिक्री पनि उसले गर्दैन, खुद्रा विक्रेता ठाउँ ठाउँ टोल टोलमा राखेको छ। किनभने उत्पादन छुट्टै खालको काम हो, प्रसारण अर्को छुट्टै खालको काम हो, ढुवानी जस्तै, अनि खुद्रा छुट्टै खालको काम हो।
एउटैले गर्न मिल्दैन,
गर्यो भने तपाईँको कार्यकौशल हुँदैन, मितव्ययी हुँदैन, प्रभावकारिता हुँदैन। त्यसले गर्दाखेरि 65 सालमा त्यो दफा थियो, यो प्रसारण के अरे उत्पादन प्रसारण वितरण एउटै संस्था गर्न नदिने भनेर। त्यति बेला अब प्राधिकरणका हाकिमहरू, प्राधिकरणका युनियनहरू, यो मन्त्री सन्त्री को को लागेर त्यो तुहाए।
विधेयक तुहाए, यही कारण हो तुहाको मुख्य।
यो ठुलो कारण थियो, यो ठुलो कारण थियो। अब त्यहाँ वास्तव समय के त्यसमा रमाइलो के भएको थियो भने त्यो विधेयकको विरुद्ध 142वटा संशोधन परेको थियो हो कि।
हजुर,
अनि यो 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 जुन यो प्रसारण उत्पादन प्रसारण वितरणलाई छुट्टाछुटी गर्ने भन्नेमा संशोधन थोरै मात्रै परेको थियो, तर त्यसै कारणले त्यो विधेयक नै तुहाए। अब अहिले तपाईँको 2080 आएको छ, त्यसमा पनि त्यो प्रावधान छ।
अहिले फेरि विद्युत विधेयक 2080 भनेर छ,
अझ एक कदम पछाडि जाने हो भने तपाईँको 2058 साल पहिला तपाईँको विद्युत विकास नीति भनेर, जलविद्युत विकास नीति भनेर तपाईँको 49 सालमा आएको थियो। पछि 2058 सालमा नयाँ जलविद्युत विकास नीति आयो, त्यसमा पनि यो कुरा थियो, उत्पादन प्रसारण वितरणलाई छुट्याउने भनेर, जुन कुरा 65 सालको विधेयकमा समावेश गरेको थियो, त्यो त तुहाए। अब 80 सालको यो जुन विधेयकमा त्यो हालिया छ, त्यो राखिया छ, तर अहिले त्यसको विरोधमा स्वर उठिरहेछ। तर मैले अब यसमा उनीहरूले नबुझेर नजानेर होला, किनभने जुन अहिले अब हामीले कुरा गऱ्यौँ विद्युत महसुल तपाईँको क्रान्तिकारी रूपमा घट्छ, घट्ने सम्भावना छ।
यो विधेयक पास भएपछि
यो अनबन्डलिङ भएपछि, यो विद्युत क्षेत्र सुधार भएपछि।
यसमा यो जुन विधेयकको यहाँले चर्चा गरिराख्नु भएको छ, यदि यो जस्ताको तस्तै अहिलेको अवस्थामा पास भयो भने यो जनताको उपभोक्ताको पक्षमा छ कि?
दफा 18 है, फेरि अरू त्यहाँ अरू समस्या छन्।
ए दफाको कुरा मात्रै।
दफा 18 यथावत पारित भयो भने चाहिँ हामी भनेपछि त्यो प्राधिकरण कर्मचारीको कुरा गरौँ न, त्यो 20 युनिटभन्दा कम खपत गर्ने प्राधिकरण कर्मचारी त कम होला नि, आफ्नै उद्योग हुने पनि छन्, उसको परिवारको सदस्य पनि छन्।
अघि पनि कुरा गरेको थिएँ।
अब उनीहरू सबैलाई विद्युतको समग्र महसुल नै कम हुँदाखेरि उनीहरूलाई पनि फाइदा हुने भयो। उद्योग धन्दालाई पनि विद्युत महसुल कम भएर उनीहरूको उत्पादन लागत घटेर बजार भाउ घट्दाखेरि प्राधिकरणका कर्मचारीलाई पनि फाइदा हुन्छ, प्राधिकरण हाकिमलाई पनि फाइदा हुन्छ। यो सुधार भनेको त तपाईँको विद्युत महसुललाई न्यूनतममा झार्नु हो। यो चाहिँ अंशबन्ड गरे होइन, एक मल्लको मृत्युपछि गरेको कुरा होइन, यो तपाईँको विखण्डीकरण होइन। यो त यो हामी भन्छौँ कोर एरिया भन्छौँ के, जसको जे कम्पिटेन्स छ, जे सक्षमता छ, उत्पादनमा सक्षम भएकोले उत्पादन मात्रै काम गराउने, प्रसारणमा सक्षमता धेरै भएकोलाई प्रसारण मात्रै गराउने र वितरणमा सक्षमता भएकोलाई वितरण मात्रै गराउने, त्यो भनेको। त्यसैले अब यसको अब मैले भने यो विद्युत क्षेत्रको सुधारको पहिलो कदम त कार्यान्वयन भइसक्यो र त्यही कारणले अहिले हामी तपाईँहरू छलफल गर्न पाइरहेका छौँ।
49 सालको ऐन हो। हजुर,
महालेखाले औँल्याउन पाएको छ कि निजी क्षेत्रले 16 करोडमा बनाएको हो, प्राधिकरणलाई किन 36 करोड लाग्यो भन्न पाएको छ नि। यदि 49 सालमा विद्युत ऐन नआएको भए महालेखा परिषदले औँल्याउने ठाउँ हुँदैन थियो, महालेखा परिषद यस्तै होला भन्ठान्थे। तर अहिले निजी क्षेत्रले देखायो नि, निजी क्षेत्रले तपाईँको 75% तपाईँको बिजुली निजी क्षेत्रले उत्पादन गरिराखेको छ, उसले देखायो नि कम लागतमा हुनसक्छ भनेर। भनेपछि त्यो पहिलो चरणको विद्युत क्षेत्रको सुधारबाट आएको फल हो जुन राम्रो हो, तर त्यो फल चाहिँ हामी जनताले भोग्न पाएनौँ। प्राधिकरणले एकलोटी पार्यो, मुनाफा नै खुद मुनाफा 24 करोड 24% कमायो हो। अब त्यो विद्युत विधेयकको दोस्रो कदम चाहिँ के हुन्छ भने अब पहिलोमा त उत्पादन तपाईँको प्रतिस्पर्धा आइसक्यो, अब दोस्रोमा चाहिँ वितरणमा के हुन्छ भने हरेक स्थानीय निकाय, अब नेपालमा 753 स्थानीय निकाय छ भने 753वटा स्थानीय निकायलाई नै वितरक बनाउने।
आइसक्यो। वितरणमा
अब काठमाडौँ महानगरपालिका हामी बालेनलाई विद्युत वितरक, बालेन व्यक्ति होइन, महानगरपालिकाले कामपाले आफ्नो नागरिकहरूलाई आफ्नो करदाताहरूलाई विद्युत वितरण गर्छ। भनेपछि के हुने भयो, तर कामोपाले बिजुली किन्दाखेरि चाहिँ सबभन्दा सस्तो कसले बिजुली दिन्छ भने उसले हेरेर बजार चहारेर सस्तोमा राम्रो बिजुली दिने कहाँबाट किन्छ र आफ्नो नागरिकहरूलाई सुपथ मूल्यमा बिजुली उपलब्ध गराउँछ। त्यो गर्दा साथै महसुल ख्वात्तै घट्छ, किनभने त्यसपछि त तपाईँको महँगो लागतमा भने जस्तै चमेलीको बिजुली त मैले तपाईँले कसरी किन्दैन, अब बालेनले पनि त्यो बिजुली किनेर हामीलाई वितरण गर्दैन।
त्यो कसले किन्छ त? त्यो त टाँट पल्टिने भयो त।
त्यो त आफ्नो कर्मको फल त भोग्नुपर्छ, उसले भोग्छ।
अनि गर्न देला नि त यस्तो काम यिनीहरूले। अब
यो फेरि तपाईँको नगरी सुख छैन। फेरि यस्तो नि देलान भनेर हात फुको पारेर हातमा दही जमाएर बसेर भएन, हामी लाग्नु पऱ्यो, तपाईँ म जनता लाग्नु पऱ्यो, हामी लाग्नु पऱ्यो, तपाईँको दर्शक लाग्नु पऱ्यो,
हामी त लाग्ने हो। अब यहाँको शब्द सापट्टि ल्याउने हो भने विद्युत क्षेत्रमा क्रान्तिकारी परिवर्तन गर्न हामी लाग्ने हो।
लाग्ने हो र भन्नु पऱ्यो यो चाहिँ तपाईँको विद्युत क्षेत्रमा पूर्ण प्रतिस्पर्धा ल्याउनु पऱ्यो
अब यहाँले भन्नुभएको थियो नि बालेनको सहरको जुन चर्चा गरिरहनु भएको थियो,
हो। अब दोस्रो चरणमा चाहिँ अहिले प्रथम चरण लागू भइसक्यो, दोस्रो चरणमा तपाईँको हर्क साम्पाङकै कुरा हो, धरानको मेयरले तपाईँको उसले चाहिँ अब नेपालभरिका सबै विद्युत गृहहरू हेरेर सबभन्दा राम्रो महसुल दरमा कसले दिन्छ उसबाट उसले बिजुली किन्छ र आफ्नो नगरपालिकाका तपाईँको उपभोक्ताहरूलाई बिजुली सस्तोमा बिजुली उपलब्ध गराउँछ।
भनेपछि त्यसले के हुने भयो भनेपछि अब जसरी काठमाडौँमा हामी युनिटको 12 रुपियाँ तिरिरहेको छौँ टेन्टेटिभ भने है मैले, मेरो रोल्पा जिल्लामा पनि त्यही तिरिरहेको छु भने अब यहाँले भने जस्तो दोस्रो फेजमा गयो भने यहाँको विद्युतको महसुल र रोल्पाको विद्युतको महसुल फरक हुनसक्छ, देशैभरि एउटा नहुन सक्छ।
हो सक्छ नहुन्छ। अब भनौँ न
अब विद्युत प्राधिकरणको नियन्त्रणमा केही पनि नहुन सक्छ। यो कुरा चाहिँ महसुलको दर विद्युत नियमन आयोगको हुँदैन।
त्यति बेला आवश्यकता नै हो, त्यो असान्दर्भिक हुन्छ। अब त अब यसो भन्नासाथ नियम आयोगको जागिर जाने डर होला,
क्रान्तिकारी छलाङ भन्ने त यो हो नि खासमा।
डर होला है। तर के हुन्छ भने अब तपाईँको रोल्पाको मेयरले, रोल्पा कुनै स्थानीय निकायको मेयरले यदि उहाँको अब बुद्धि के कारण बिग्रेर उसले महँगो आयोजना विद्युत किन्यो भने त
जनता त जाला नि त नारा जुलुस गर्ने कुरा बुझ्यो भने त।
एक्ज्याक्टली त्यसको लागि त चाहियो नि।
त्यसैको लागि चाहियो,
अब यस्ता कार्यक्रमहरू हामीले दिइराख्नु पर्यो क्या सर,
पर्यो। त्यसैले अब यो जुन तपाईँको यो उत्पादन प्रसारण वितरणलाई छुट्याउने काम गरेपछि तपाईँको स्थानीय निकायहरूले 753वटै स्थानीय निकायले अब प्राधिकरणजी तपाईँले बिजुली वितरण गर्ने होइन, हामी चाहिँ यो विद्युत उत्पादक मध्येबाट सबभन्दा कम महसुलमा बिक्री गर्नेबाट हामी किन्छौँ थोक दरमा र आफ्ना नागरिकहरूलाई हामी बेच्छौँ भनेर 753वटै पालिकाका मेयरहरूले भन्नु पर्यो, अध्यक्षहरूले भन्नु पर्यो।
तर त्यो विधेयक पास हुनु पर्यो नि पहिला त।
विधेयक पास अनि त्यसको लागि त उहाँहरूले भन्नु पर्यो नि। उहाँहरूले 753वटै पालिकाका त मेयरहरूले अध्यक्षहरूले भन्नु पर्यो यो विद्युत विधेयकको दफा 18 सहित पास गर है, यसलाई चाहिँ हटाउनु पाइँदैन है भन्नु पर्यो, खै गर्नु पर्यो।
तर सर त्यो विद्युत विधेयक पास गर्ने सांसदहरू चाहिँ विद्युतीय कारोबारको कुरा गर्छन्, उहाँ विद्युत विधेयकमा छलफल हुँदा मन्त्री घन्टौँ बोलिसकेपछि बल्ल होसमा आउँछन्, अनि यो हुने सम्भावना देख्नुहुन्छ त सर?
उमेशजी,
हाम्रै आँखाले देखिरहेछ त,
अब फेरि अब म त उल्टो कुरा गर्छु, त्यसको दोष पनि तपाईँ हामी नै हो, किनभने हामीले त्यस्तै सांसदलाई चुनावमा जिताएर पठाएको छौँ त।
मन्त्री त्यस्ता छन्।
सांसद भएर मन्त्री भए, अहिले गैर सांसद मन्त्री त छैन क्यारे हो।
छैन छैन।
त्यसैले त्यो त हाम्रो, त्यसैले पनि हामी मतदाताहरूले यस्ता यस्ता विद्युत ऐन र विद्युतीय कारोबार ऐन नबुझ्नेलाई सांसद नबनाऊ, मन्त्री बन्नेबाट रोकौँ, अनि पो सुधार हुन्छ। नत्र त अब अहिले तपाईँको कुनै पनि व्यापारीलाई भन्यो भने तिम्रो निर्यात किन भएन, के गर्ने, प्रतिस्पर्धा गर्न सकिँदैन, भारतीय उत्पादन सस्तो छ, भारतमा बिजुली सस्तो छ, उत्पादन सस्तो हुन्छ। यदि हाम्रो पनि बिजुली सस्तो हुँदो हो त उसले भारतमा प्रतिस्पर्धा गर्न सक्थ्यो, त्यो त हुन्छ नि। अब हाम्रो त कुनै पनि वस्तु नेपालमा भएको उत्पादन अन्तर्राष्ट्रिय प्रतिस्पर्धा जान सक्दैन, हाम्रो महँगो छ। एउटा प्रमुख कारण बिजुली हो।
अब यहाँले भन्नुभयो नि दोस्रो चरणको चाहिँ बडो बडो गजबको कुरा छ क्या यो दोस्रो चरण।
दोस्रो चरण
त्यो चरण पार भएपछि तेस्रो चाहिँ के हो हाम्रो?
अब तेस्रो चरणमा चाहिँ अब के सम्भव हुन्छ भने तेस्रो चरणमा अब उदाहरण अघि मैले अघिकै उदाहरणमा त्यसलाई निरन्तर दिनु 753 पालिका चाहिँ वितरक बने। अब दोस्रो चरणमा चाहिँ म काठमाडौँ महानगरपालिकाको नागरिक हुनाले मैले काठमाडौँ महानगरपालिकाले वितरण गरेको बिजुली किन्न म बाध्य थिएँ। तेस्रो चरणमा अब म काठमाडौँ महानगरपालिकाले वितरण गरेको बिजुली म किन्न बाध्य हुन्न। त्यसपछि म धरान नगरपालिकाले बेचाए म किन्न सक्छु। अब त्यसको लागि प्राविधिक के हुन्छ, अहिले जुन यो प्रसारण लाइन छ नि, त्यो प्रसारण लाइनले चाहिँ यो व्हिलिङ चार्ज भन्छौँ, महसुल लिएर बिजुली प्रवाह गर्छ, उसले अरू थोक गर्दैन, उसले महसुल व्हिलिङ चार्ज लिन्छ, विद्युत आउनु जानु दिन्छ। त्यो दोस्रो चरणको कुरा। तेस्रो चरणमा प्रसारण लाइनले, प्रसारण सञ्जालले त्यो काम गर्दै गर्छ, अनि तेस्रो चरणमा वितरण सञ्जालले पनि फेरि त्यस्तै काम गर्छ। अब तपाईँको व्हिलिङ चार्ज लिएर, तपाईँको थोक विक्रेताबाट व्हिलिङ चार्ज लिएर भनौँ न, अब हर्क साम्पाङले तपाईँको कालीगण्डकीबाट, कालीगण्डकी उदाहरणमा कालीगण्डकीबाट बिजुली किनेर राखेको हुन्छ, किन्दाखेरि उसले व्हिलिङ चार्ज प्रसारण लाइनले तिरेको हुन्छ, अनि उसले चाहिँ मलाई बिजुली म किन्छु उसँग भने मलाई उसले बिजुली बेच्ने बेलामा जुन वितरण सञ्जाललाई व्हिलिङ चार्ज तिर्नुपर्छ, उसले मेरो महसुलमा त्यो जोड्छ र मलाई दिन्छ। त्यसपछि अब तेस्रो चरण अन्तिम चरण लागेपछि चाहिँ अब नेपालका 3 करोड नागरिकले तपाईँको कुनै पनि वितरकबाट किन्न सक्छ र कुनै पनि वितरकले कुनै पनि उत्पादनकर्ताबाट किन्न सक्छ, कसैको पनि एकाधिकार रहँदैन।
भनेपछि कञ्चनपुरको कुनै उपभोक्ताले ताप्लेजुङको उत्पादनलाई प्रयोग गर्न पाउँछ, वितरक प्रयोग गरेर।
ले उत्पादकलाई वितरक प्रयोग गरेर
त्यो दिन आउँछ त सर।
टाढा छैन होइन। 39 साल अगाडि का मान्छेहरूले तपाईँको यो प्राधिकरण बाहेकले बिजुली विद्युत आयोजना बनाउँछ भने ऊ कल्पनै गरिरहेको थिएन।
तर सर अनि त्यसपछि विद्युत प्राधिकरणको निर्देशक हुन मारामार अथवा हानथाप हुन्छ कि हुँदैन, अनि ऊर्जा मन्त्री हुन मारामार हानथाप हुन्छ कि हुँदैन, यो मन्त्रालय मालदारमा गनिन्छ कि गनिँदैन, विद्युत प्राधिकरणका आयोजनाका गाडीहरू ऊर्जा मन्त्रीले ऊर्जा मन्त्रीका परिवारले चढ्न पाउँछन् कि पाउन्नन्, यो यिनीहरूले यो सिन्डिकेट तोड्ला नि त। यो त मैले बडो गाह्रो देखेँ है, यो विद्युत विधेयक नै यिनीहरूले फेरि तुहाइदिन्छन् कि जस्तो डर लाग्यो। यहाँले यदि भन्नेपछि झन् तुहाउँछन् जस्तो लाग्यो मलाई। जनतामा चाहिँ चेतना आउला, तर यिनीहरूले तुहाउन चाहिँ झन् झन् तुहाउनु पर्ने रहेछ भन्ने हुन्छ है।
हेर्नुहोस्, यिनीहरू तुहाउन त लागेका छन्, तर दुईवटा तपाईँको फोर्स भन्छ नि, बल लागेको छ। एउटा चाहिँ तपाईँको बहुराष्ट्रिय वित्तीय संस्थाहरू, वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्कहरू लागेका छन् यो काममा।
उनीहरूले खबरदारी गरेका छन्। उनीहरूले वास्तवमा त्यो जुन 2058 सालको मैले जलविद्युत विकास नीतिको कुरा गरेँ, त्यसै बेलामा उनीहरूले भनेका थिए अब चाहिँ यो विद्युत क्षेत्रमा पूर्ण प्रतिशत ल्याउनुपर्छ भनेका थिए। उनीहरूले छोड्नेवाला छैन। अनि त्यसो दोस्रो काम चाहिँ तपाईँ हामीले गर्नु पर्यो।
हामी त अब सुरु गरिहाल्यौँ, आजैदेखि सुरु भयो।
अब सङ्गठित असङ्गठित सबै उपभोक्ताले चाहिँ भन्नु पर्यो यो विद्युत विधेयकको दफा 18 चाहिँ चलाउनु पाइँदैन, यथावत पारित गर्नु पर्यो।
अनि विद्युत प्राधिकरणको काम त कटौती भयो नि होइन? त्यसपछि अब त्यहाँ कर्मचारी किन चाहियो?
अनि काम कटौती हुँदैन, काम कटौती हुँदैन।
त्यो
अब अहिले प्राधिकरणमा के छ भने
मिटर रिडिङ गर्न नि उही दौड्नुपर्छ, सामान्य कुराबाट गर्दैछु तलबाट।
म आउँदैछु। प्राधिकरणमा उत्पादन निर्देशनालय छ, प्रसारण निर्देशनालय छ, वितरण निर्देशनालय छ। अब भोलिको दिनमा उत्पादन निर्देशनालयलाई नै एउटा छुट्टै संस्था बनाइन्छ, प्रसारण निर्देशनालय अर्को छुट्टै संस्था बनाइन्छ, त्यसलाई अर्को छुट्टै संस्था बनाइन्छ।
वितरण निर्देशनलाई छुट्टै।
त्यति माथि अहिले के पनि सरकारले गरिसकेको छ भने यो राष्ट्रिय प्रसारण ग्रिड कम्पनी भन्ने संस्था गठन भइसकेको छ।
हजुर,
उसले भोलि प्रसारण काम उसले हेर्छ। त्यस्तै आएर अहिले विद्युत उत्पादन कम्पनी भन्ने सरकारले अर्को संस्था खडा गरिसकेको छ। खुट्टा अगाडि बढिसकेको छ, फर्काउनु मिल्दैन,
भनेपछि गयो गयो अब।
ढिलो चाँडो। अब अहिले पनि यो 2080को दफा 18 हटाउनु चाहिँ प्रयास भइरहेको छ। वास्तवमा जुन तपाईँले मेरो लेखहरूको चर्चा गर्नुभयो, त्यो लेखहरू मैले लेख्न बाध्य भएकै त्यो 18 दफा 18को विरोध आयो भन्ने सुनेर मैले लेखेको हो।
हजुर,
त्यो विरोध आयो भने सुनेरै मैले लेख्नु बसेको हो। किनभने त्यो विरोध गर्नेहरू पनि नबुझाएर देखेँ मैले। किन बिजुलीको विद्युत महसुल घट्यो भने त तपाईँको यो उपभोक्ता मूल्य नै घट्छ। अब त तपाईँको बिजुली नचाहिने कुनै चिज छ? तपाईँको इभेन तरकारी पनि, तरकारी तपाईँको भण्डार, शीत भण्डार हुन्छ होला, सिँचाइमा तपाईँको पम्प, बिजुलीको पम्प हुन्छ।
सिँचाइमा चाहिँ किसानलाई सजिलो हुन्छ
त्यसैले बिजुलीको नभएको त कुनै पनि चिज हुँदैन नि।
भने देश समृद्धको पहिलो पाइला अथवा प्रस्थान बिन्दु चाहिँ बिजुली नै हो,
यो पनि एउटा ठुलो कदम हुन्छ नै,
ब्याकबोन मान्न सकिन्छ यसलाई।
अवश्य नै। विद्युत महसुल बढी भएकैले नै तपाईँको उत्पादन लागत बढी भएको हो,
भनेपछि जनता बटुलेर भाषण गरेर देश परिवर्तन हुँदैन।
हुँदैन,
नीतिमा बहस गरौँ, विद्युत नीति जनताको पक्षमा ल्याउँ, विधेयक पास गरौँ, नेपालमा विद्युतमा क्रान्तिकारी परिवर्तन सम्भव छ।
एकदमै सम्भव छ।
अरू केही भन्नु छ सरले अन्तिममा? मैले सोध्न छुटाएका छ भने सरलाई म अन्तिममा पुरै फ्लोर सरलाई दिएँ। मैले सोध्न छुटाएका केही कुरा छन् भने
अनि वितरणमा पनि एक किसिमको प्राधिकरण एकाधिकार तोडिसकेको छ अहिले पनि।
अहिले पनि
अब जस्तै बुटोल पावर कम्पनीले तपाईँको 4वटा जिल्लामा गरिरहेछ, स्याङ्जा, गुल्मी, अर्घाखाँची, प्युठानमा। अनि पछि तपाईँको यो सामुदायिक विद्युत वितरण संस्थाहरू छन्, उनीहरूकै कति 471वटा संस्थाले तपाईँको कति 43 जिल्लामा विद्युत वितरण गरिरहेछ।
हो, उनीहरूले कति कति 60 जिल्लामा, 43 जिल्लामा
एकाधिकार तोडिँदै गएको छ। अब यो तपाईँको सामुदायिक विद्युत वितरणको त ल्याएको चाहिँ अब दीपक गेवाली र म मिलेर ल्याएको।
दीपक गेवालीले नै हो। हो,
त्यति बेला पनि हामीलाई अब दीपकजी त मन्त्री भए, उनले ल यो गरौँ न संसारजी भन्नु, मैले हुन्छ भने त्यो विनियमावली बनाउनलाई त्यो प्राधिकरण अब म आफै बसी लेख्ने कुरा आएन, ल यो मिलाएर ल्याऊ भन्यो, मिलाएर ल्याउँदैन। 27 पटक संशोधन भएको छ, मैले फिर्ता पठाएँ, भएन। अब मलाई दीपकजीले जिम्मा दिएको, मैले 27 पटक यो मिलेन, फर्काउँदा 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 बल्ल तल्ल 27औँ पटक आएपछि अब के गर्ने, अब कति लाग्ने भनेर त्यो गरेपछि यो सुरु भएको हो।
अहिले पनि विद्युत प्राधिकरणले यो सामुदायिक विद्युतले चाहिँ बडो चेपुवामा पारेर अप्ठ्यारो पारेको त्यहाँकै पदाधिकारीले हामीसँग कुराकानीमा दुखेसो पोखिरहनु भएको थियो क्या,
होइन, कतिवटा सामुदायिक वितरण संस्था त बन्द गरेर प्राधिकरणले फिर्ता लिइसक्यो,
लिइसक्यो, काम गर्नै दिएको छैन,
उसले सौदा ठान्छ,
नाफा सबै मलाई ले भन्छ उसले।
सौदा ठान्छ। तर त्यो पनि फेरि प्राधिकरणले के बुझ्दैन भने तपाईँको जहाँ यो सामुदायिक संस्थाले बिजुली वितरण गरिराखेको छ नि, त्यहाँ तपाईँको अपराधिक चोरी न्यून छ। प्राधिकरण वितरण गरेको ठाउँमा चोरी अचाक्ली छ। अब अस्ति सर्लाहीतिर जिल्लाको उदाहरण आयो, पहिला भक्तपुरको पनि कुरा आउँथ्यो। त्यस्तै आएर तपाईँको अहिले अवस्था के छ भने कति प्राधिकरणले वितरण गरेको ठाउँमा मान्छेहरूले त्यो 30, 40, 50 रुपियाँ महसुल तिर्नलाई पुरा दिन खेर फालेर कति टाढा बसतिर खर्च, बस चढेर अथवा पैदल हिँडेर महसुल तिर्न जानुपर्छ।
हो,
तर सामुदायिकले विद्युत वितरण गरेको ठाउँमा यो समस्या छैन, त्यो संस्थाले घर दैलोबाटै असुल गर्छ,
तर यही कुरा विद्युत प्राधिकरणले चित्त बुझिरहेको छैन।
छैन नि, उसले सौदा ठानेछ। तर यो कस्तो भने यो हरेक राम्रो कुरालाई प्रतिरोध गर्ने मान्छे हुन्छन्, खुट्टा तान्ने मान्छे हुन्छन्, तर उनीहरू सफल हुँदैन।
म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर भने जस्तो लम्किरहनुपर्छ, चम्किरहनुपर्छ।
एक्ज्याक्ट राइट।
अरू केही छ त्यस्तो महत्त्वपूर्ण हजुरले भन्नुपर्ने?
अरू अहिलेलाई छैन।
हस्, यो महत्त्वपूर्ण विषयमा क्रान्तिकारी कदमका लागि आजबाट हाम्रो प्रस्थान सुरु भयो। हामी अब प्राय सरसँग बहसको लागि चाहिँ अनुरोध गर्नेछौँ यस्ता विषयमा। सरले जुन महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण संवादमा अमूल्य कुराहरू राखिदिनु भयो र एकदमै जनचासोका जनजीविकासँग सम्बन्धित विषयमा जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद तपाईँहरूलाई पनि।
हस्।